दर्शकवृन्द नमस्कार, म रोशन ठटालको अफिसियल च्यानलमा स्वागत छ। आज हामी हाम्रो देश नेपालमा 4.5 चोटि प्रधानमन्त्री भएका गिरिजाप्रसाद कोइरालाको जीवनीमा कार्यरत रहेर कुराकानी गर्नेछौँ। र फर्स्ट अफ अल मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस्, कुराकानी अगाडि बढाउनेछौँ। हाम्रो पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जीवनी। नेपाली राजनीतिका युवा पुरुष गिरिजाप्रसाद कोइरालाको प्रति हार्दिक शब्द श्रद्धाञ्जली व्यक्त गर्दै आज म उहाँको संक्षिप्त जीवनी प्रस्तुत गर्दछु। भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै उहाँको जीवनी र उहाँको राजनीतिक जीवनको जीवनयात्रा यहाँ प्रस्तुत गर्दछु। नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको जन्म सन् 1925 अर्थात् विक्रम सम्वत 1982मा स्वर्ग कृष्णप्रसाद कोइरालाकी कान्छी श्रीमती दिया कोइरालाका कान्छा छोराको रूपमा जन्म लिएका थिए। जहानीय विरोध गर्दा राणा शासनको विरोध गर्दा उनको परिवारले निर्वासित जीवन बिताइरहेका थिए। उनले भारतबाट अङ्ग्रेज धपाउने आन्दोलन नजिकबाट देख्न मौका पाए र अल्पायुमा नै राजनीतिमा लागे। सन् 1950 र 1951 को नेपालमा प्रजातन्त्र पूर्ववालीको राजनीतिमा लागेको कोइराला सन् 1947 र 1948मा विराटनगरको मजदुर राहत लामा सक्रिय सहभागी भए। राणा शासनमा परिवारसँगै जेल परेका कोइराला राणा शासनको अन्यायपछि नेपाली काङ्ग्रेसमा मोरङ जिल्लाको सभापति भए। उनी नेपालभित्र सङ्गठनको पनि संस्थापक सदस्य एवं स्थापनाकालको अध्यक्ष हुन पाए। सन् 2017 सालमा प्रजातन्त्रको अपहरण भएपछि उनले तत्कालीन प्रधानमन्त्री विश्व सरस्वत प्रसाद कोइराला, नेता गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई र अरू सयौं नेतासँग नजरबन्द र सत्यपछि 7 वर्ष लगातार जेल सजाय भोगे अनि 21 दिनको भोक हडताल गरी सन् 1947मा जेलबाट छुटे। सन् 1986मा उनकी धर्मपत्नी सुषमा कोइरालाको निधन भयो। कोइरालाले सन् 1971देखि भारतमा आत्मनिर्वाचन बिताए। सन् 1976मा भारतको पटनामा भएको नेपाली काङ्ग्रेसको अधिवेशनमा उनी महामन्त्री निर्वाचित भएपछि ढेड दशकसम्म 2033देखि 2047 सालसम्म सो पदमा रही 2048को आम निर्वाचनपछि जननिर्वाचित प्रधानमन्त्री 2048 साल जेठ 12 गतेदेखि 2051 साल मङ्सिरसम्म रहे। प्रधानमन्त्री हुँदा कोइराला नेपाली काङ्ग्रेसका महामन्त्री भए। कोइराला 2048को आम निर्वाचनमा मोरङ क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 3 का साथै 2051 सालको मध्यवर्ती निर्वाचनमा मोरङ क्षेत्र नम्बर 1 र सुनसरी क्षेत्र नम्बर 5बाट निर्वाचित भए। 2053 साल वैशाख 26देखि 28 गतेमा काठमाडौँमा भएको नेपाली काङ्ग्रेसको नवौं महाधिवेशनमा उनी पार्टी सभापति भए र सूर्यबहादुर थापाले प्रधानमन्त्री पदबाट राजीनामा गरेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा संसदीय नेताको हैसियतले अल्पमतको सरकारमा नेतृत्व गर्दै 2054 साल चैत 30 गते दोस्रो पटक प्रधानमन्त्री पदमा नियुक्ति भए। 2054 साल फागुन 21 गते प्रधानमन्त्री सभामा सबैभन्दा ठूलो दल नेकपा एमाले विभाजन भएपछि नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलका रूपमा स्थापित भएको हो। कोइरालाको नेतृत्व सरकारमा नेकपा एमाले विभाजन भएपछि बनेको दल नेपाल कम्युनिस्ट पार्टी सम्मिलित भए। कोइराला नेपाली काङ्ग्रेस सभापति तथा संसदीय दलका नेता थिए अनि अल्पमत सरकार प्रधानमन्त्रीबाट राजीनामा गरेपछि नेपाली काङ्ग्रेस एमाले लगायत संयुक्त सरकारको नेतृत्व गर्दै तेस्रो पटक 2055 साल पुस 8 गते प्रधानमन्त्रीमा पुनः नियुक्त भए। काङ्ग्रेसको इतिहासमा पहिलो पल्टको संसदीय दलको नेताको चुनावमा विजय भएपछि 2056 साल चैत 7 गते प्रधानमन्त्री पदमा नियुक्ति भए। उनले 2058 साल साउन 4 गते पदबाट राजीनामा गरे। जनआन्दोलनपछि 2063 वैशाखमा उनी पहिलो पटक प्रधानमन्त्री भए। कोइरालाको एक मात्र छोरी सुजाता कोइराला हुन्, जुन अहिले नेपाली काङ्ग्रेसको नेतृत्व गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री समेत रहेकी छिन्। कोइरालाको जीवन एकदमै सङ्घर्षमय थियो। उनले जीवनभरि सङ्घर्ष गरे। सबैभन्दा लामो समय प्रजातान्त्रिक सरकारको नेतृत्व गरे र त्यस बापत गाली पनि खाए, तर उनले हरेस खाएनन्। उनले निरन्तर आफ्नो बाटोमा हिँडिरहे। उनले 10 वर्ष लामो माओवादी हिंसात्मक विद्रोहलाई शान्ति प्रक्रियामा ल्याए। उनको निधनसँगै नेपाली राजनीतिको अकस्मात एउटा इतिहासको अन्त्य भएको छ। राजनीतिक इतिहासमा एक अब्बल राजनेता गिरिजाप्रसाद कोइराला हुन्। नेपालमा कुनै पनि राजनेताले नपाएका उच्च सम्मान पनि पाए। उनले अन्तिम साससम्म पनि नेपालको राजनीतिक अवस्था, शान्ति र संविधानका सम्बन्धमा चिन्ता गरिरहे। राजनीतिक क्षेत्रमा ठूलो योगदान पुर्याएर चैत 7 गते गिरिजाप्रसाद कोइराला हामीबाट बिदा भए। इतिहास स्वरूप गिरिजाप्रसाद कोइरालालाई हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली। अनि सुरुदेखि अन्तिमसम्म सुनेर र हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने please subscribe my channel. Thank you very much.